What is up, beautiful people? Welcome back to another episode of Sumit Bardewa. म फ्लोइडेकदेखि सुमित बर्देवा भन्दा कस्तो डिफ्रेन्स सुन्ने क्या। उफ, आज छ एकदम गर्मी अनि आज हाम्रो यस्तो धेरै मिसन छ। आत्ता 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 पोल्यो, चाखे पोल्यो यार यहाँ बस्दा। आत्ता आत्ता। ल, आज छ हाम्रो धेरै मिसन छ आज है। सबभन्दा सुरुमा हामी जिम पनि जान्छौँ एन्ड then, उफ, गर्मी भयो यार। जिम पनि जान्छौँ, जिम गएर आएर सपिङ, एउटा सर्ट पनि किन्नुपर्ने छ। त्यो कुरा के हो भनेर म अहिले यो फोन यहाँ अड्काएर कुरा गर्छु है। I'll see you in a bit. So okay guys, के छ हालचाल सबैको है? आज धेरै मिसन छ। बिहान सबभन्दा सुरुमा बिहान त बुढीको सामान कुर्दा कुर्दै बित्यो है, बुढीको सामान कुर्दा कुर्दै बित्यो। अनि त्यस पछाडि सामान आइसकेपछि सामान पनि ल्याएर ढोकामा फ्यालिदिइरहेको रहेछ क्या। सामान ल्याइदिएपछि चाहिँ चट्टसँग ल्याएर अब म सबभन्दा सुरुमा म जिम जान्छु होइन। अनि guys, I fell off, man. I fell off as in पछि भन्छु म, लास्टमा भन्छु के भयो भनेर है। एनिवेज, सो सुरुमा हामी जिम जान्छौँ होइन। अनि जिम गएर मजाले एक्सर्साइज सेक्सर्साइज गरेर होइन, चट्टसँग लाएर सौना त बस्दिनँ म आज, यस्तो गर्मी छ। स्विमिङ पुलमा डाइभ हान्छु, स्विमिङ पुलमा डाइभ हानिसकेर टक्क नुहाइधुवाइ गरेर निस्किन्छु। गाइज, मेरो जिममा चाहिँ नुहाउनु यस्तो मजा आउँछ है, किनभने त्यो सावर यस्तो पावरफुल अनि यस्तो दामी छ मेरो जिममा होइन। यस्तो के भन्ने हो, लाइक ओभर दामी छ। त्यो भएर जिममा नुहाउनु चाहिँ एकदम मजा आउँछ है। अनि आज चाहिँ म कसरी के भयो, फेल अफ कसरी भएँ भनेर चाहिँ त्यो चाहिँ म लास्टमा भन्छु है। Anyways guys, another day, another vlog है। I hope तपाईँहरूले मेरो भ्लगहरूलाई मन पराइदिनु भएको छ भने प्लिज कमेन्ट पनि गर्नु होला है। हेर्नु पनि, हेर्नु मात्र होइन, के बोल्या मैले क्या, हेर्नु मात्र होइन, कमेन्ट पनि गरिदिनुहोस्। अन्त नि तपाईँहरूको साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोस्, किनभने it's like म फुल टाइम काम गर्दैछु। I'm working 5 days, sometimes 6 days. अनि यस्तो बेलामा चाहिँ भ्लग हाल्नु एकदमै गाह्रो हुन्छ है। अनि जस्ट तपाईँहरूको भ्युज, लाइक, सेयरले अलिकति मोटिभेट हुन्छ, ए अँ है, केही गर्दैछु है भन्ने चाहिँ हुन्छ है। त्यही भएर भनेको, प्लिज है, त्यो कुरा चाहिँ गरिदिनु। नर्मली म मेरो भिडियोमा कहिले पनि म सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु भनेर, तर यार let's do something होइन। यत्रो भयो मेहनत गरेको होइन, केही न केही त हुनु पऱ्यो नि गाइस होइन। सो फर्स्ट स्टप हुन्छ हाम्रो जिमतर्फ होइन। हामी अभियसली जिमतर्फ जान्छौँ अनि त्यस पछाडि कुरा गरौँला है सरहरू। अब चाहिँ हामी सिधै जिम गएर जिममै कुरा गरौँ है। ल गाइसहरू, यत्रो ठुलो जिम छ, पार्किङ चाहिँ 9-10 वटा मात्र यही हो क्या पार्किङमा। आस्ताले जिम चाहिँ यत्रो ठुलो छ है, हुन्छ नि, पार्किङ चाहिँ यत्रो छ। लक गरिकन हो मैले, लक गरिनँ रहेछ गाडी हो। यस्तो हुन्छ, यस्तो हुन्छ यस्तो। ल गाइजहरू, अब चाहिँ जिम गइन्छ। यो हाफ प्यान्ट खासमा मेरो होइन क्या, यो हाफ प्यान्ट खासमा सीमान्तको हो। कसो तसो गरेर मेरो रुममा आएछ, यसो लगाइदिएको त आमामा कस्तो शीतल रहेछ यो हाफ प्यान्ट। अब यो हाफ प्यान्ट मेरो हुन्छ। कति पछि जिम आएको यार गाइजहरू, म थाहा छ जिमै आएको छुइनँ नि, डायट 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 मात्र। जिम पनि गर्नु जरुरी छ। लु अब ढिलो नगरिकन हामी जिमतिर जान्छौँ है। पानी चाहिँ किन्नै बिर्सेछु यार। यो लिफ्ट बनेको छ कि नै? लिफ्ट बन्यो? ओ, लिफ्ट बनिएछ नि त। जिम जोइन गरेको 2 वर्ष भयो, लिफ्टै बनेको थिएन, लिफ्ट बनाएछ अहिले। लिफ्ट युज गरौँ न। मेरो घुँडा क्या दुखिरहेछ यार, I don't know के भयो के भयो है, चेक गर्नुपर्ने छ यार। अघि गाडीमा होइन हिरो भनेर रेकर्ड गरिरहेको थिएँ होइन, मेरो पछाडिको ट्रान्समिटरै टुइक्क उडिरहेको रहेछ क्या। के भन्नु यार, यस्तै छ जिन्दगी, गाह्रो छ।
Doors are closing. This lift is moving up.
Oh shit, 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 shit. Parking नै गर्नु बिर्सेछु यार मैले यार।
Doors opening.
Shit, shit.
भयो नि त यार, फेरि पाउनु पऱ्यो नि त यार। मलाई पार्किङकै नहालिरहेको रहेछ भरे फेरि टिकट हानिदिन्छ। अस्ति भर्खर 80 पाउन्डको टिकट हानिदिइरहेछ है।
Doors are closing.
उफ, आज कतिको बिजी हुन्छ होला जिम यार।
This lift is moving up.
र नो will see. तेरिका कस्तो झन् एसी फुल ब्लास्ट अन हानेर मैले माइक युज गरिरहेको थिएँ। अब एसीको आवाज स्वाइँ आउँछ। अब त्यति सहनु पऱ्यो गाइस तपाईँहरूले है।
Floor 1.
ओके, त्यति त सहनु पऱ्यो तपाईँहरूले।
Doors opening.
यो चाहिँ हाम्रो जिम हो है। बिजी छैन यति बेला, बिजी हुन्न र धेरै नक्कल नपारिकन होइन, सुरुमा स्ट्रेच गर्छु अनि जिमतिर। ल ओके गाइजहरू, जिम सिम पनि सक्यो है। अब चाहिँ म जाँदैछु एचएनएमतिर, किनभने मैले चाहिँ हाङसामाको बेको लागि एउटा सर्ट किन्नुपर्ने हुन्छ। फेरि कतिचोटि बे नभन्नु, अस्ति चाहिँ टक्क मेन ट्रेडिसनल बे थियो, अब भोलि चाहिँ चट्टसँग लाएर उस छ के भन्छ केटापट्टिको रिसेप्सन छ है, गएर खाने हो, मासु भात पुलाउ खाने हो, आउने हो।
अबे साले, तभी मैं।
एनिवेज, म चाहिँ हिजो राति चाहिँ एउटा ठुलो काम बिगारेँ क्या गाइजहरू है। के काम बिगारेँ भने चाहिँ मैले चाहिँ हिजो राति एडिटिङ गर्दा गर्दै अब ढिलो हुन्छ नि त होइन, भोक लाग्यो होइन, लेज खाइदिएँ, लेज अरे प्रिङ्गल्स खाइदिएँ मैले ग्वाम ग्वाम हुन्छ नि, धेरै त खाइनँ, छेउमा चक्लेट थियो, चक्लेट खानुभन्दा त प्रिङ्गल्स खानु भन्ने, तर आफ्टर सो लङ खाएको। तर you know what guys, म यो हेल्दी खानु थालेपछि होइन, यो जङ्कहरू खानु छोडिसकेपछि त्यो प्रिङ्गल्स खाने बित्तिकै I felt so uneasy क्या, पेटमा यो के खाएँ जस्तो फिल भएको, सायद त्यो मेन्टली मात्र होला, तर हेरौँ के हुन्छ। एनिवेज, म चाहिँ अहिले एचएनएमको अगाडि छु। अब क्विकली एउटा सर्ट पिक गरिहाल्छु। सुबिनले 3-4वटा लुगा किनिसक्यो क्या यसको लागि, मलाई त पर्दैन,
Women.
म त सुइँ जाने हो, एउटा सर्ट लिने हो, सर्ट लिइसकेपछि चट्ट हुन्छ। म स्काई ब्लूको सर्ट लिने भनेर सोचिरहेको छु, अब हेरौँ के हुन्छ गाइजहरू है। ल क्विकली ढिलो नगरिकन एचएनएमतिर जाउँ है। होपफुली मैले पाउँछु होला यार। अहिले त सबै हाफ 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 मात्र छ। मलाई जस्तो भए पनि मलाई स्काई ब्लू सर्ट भए आम डन हुन्छ नि। म आइसकेको छु यहाँनिर, थाकी पनि सकिसकेको छु। कति पछि एचएनएम आएको यार। H&M it's okay, okay इस। अरूभन्दा चाहिँ यो जिम गरिसकेपछि चाहिँ हातहरू यस्तो फुलिन्छ होइन, अनि आफ्टर लाइक हुन्छ नि 2-3 घन्टापछि फेरि ब्याक टु नर्मल फ्यास। ल सर्टहरू छ यहाँ टन्नै, कस्तो खालको सर्ट लिने हो? मैले चाहिँ यस्तो खालको भनेको, तर यो त घिनलाग्दो छ त यार, यस्तो पनि होइन, अलिकति स्मार्ट बोय टाइपको यो रहेछ। यो मसँग यो सर्ट त अलरेडी छ, तर अर्को खालको छ। हेरौँ ल, हेरौँ म के गर्छु, हेर्छु म सुरुमा वरिपरि है। ल ल गाइज, लु यो सर्ट चाहिँ यही हो है। केटा हो, म घटेको हो कि यिनीहरूले लुगा ठुलो बनाएको यार, लार्ज हुन्थ्यो मलाई, अहिले हेर्नु त यो मिडियम पनि यस्तो छ है, घटे कि क्या हो यार। एनिवेज ल यो पिक गरेर अब घर गएर भात खानुपर्छ, भोक लाग्यो यार। किनियो छिरेको 10 मिनटमा, छिरेको 10 मिनटमा किनियो। केटीहरू केही सिक है हामीबाट, केटीहरू केही सिक। अब चाहिँ हामी चट्टसँग लाएर घरतिर जान्छौँ। ओभर भोक लाग्यो यार, आमामामामामामामा गाइज। लाइक हुन्छ नि, मैले हिजो बेलुका डिनर 9 बजी खाएर अहिले कति बजे यार, 3 3:30, I don't know, मैले हेरेको पनि छुइनँ, केही खाएको छैन एक्सेप्ट 10 बजीदेखि काउन्ट गर्नु न, किनभने मैले 9:30मा चिप्स हानिदिएको थिएँ है। केही खाएको छुइनँ एक्सेप्ट ब्ल्याक कफी। अब घर गएर आमाले सुँगुरको मासु र भात खाएको छ है, ए बनाएको छ, अब त्यही खाने हो झ्याम झ्याम लाएर सुँगुरको मासु भात। तर गाइस don't follow me, सबैको बडी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है, मलाई फलो नगर्नु होला। म मेरो क्यालोरी इन्टेकभित्रै नै खान्छु। The reason I'm doing intermittent fasting is because one meal चाहिँ म घरमा बसेको बनाएको जे होस्, मासु भात जे होस्, त्यो खान चाहन्छु in a good amount, like not धेरै त्यस्तो पनि होइन, ठिक्कको। सो घर गएर मासु भात खाइन्छ होइन।
अब चाहिँ ढिलो नगरिकन चट्टसँग लाएर भट्टा खाएर हामी घरतिर जान्छौँ। सक्यो डे अफ। बिहान उठ्यो, यताउति यताउति गऱ्यो। अब एकछिनमा बुढीलाई बोलाउनु, ए, बुढीलाई बोलाउनु, बुढीलाई लिनु जाने टाइम हुन्छ। त्यस पछाडि त सक्यो। बेलुका दारी काट्नु पनि जानुपर्ने छ। एनिवेज, त्यही हो जिन्दगी गाइस। अब एकैचोटि गाडीमा भेटौँ है। अघि मैले भनेको यहाँ हेर्नु न, ए यहाँबाट कसरी छिर्ने क्या म, हुन्छ नि, कसरी छिर्ने क्या? यो जिम भएन यार, कसम यार। पार्किङ चाहिँ के सर्ट आउट गर यार तिमीहरू यार, कि पार्किङै नराख है। ल मा। कि पार्किङै नराख है यसरी। अनि अर्काको उसमा के परे गाडीमा लाग्दैन, आफ्नै गाडीमा लाग्छ। यो जिम भएन यार। सबै कुरा ठिक छ, तिमीहरूको पार्किङ चाहिँ सर्ट आउट गर्नुपर्ने भयो नि त भाइहरू तिमीहरूले दाइको कुरा सुनेर। ल गाइस, कुरा गर्दै गर्दै जाउँला है अब, let's go. अब त गाइजहरू, अहिले त तिमीहरूले सुनेको छैन होला नि त गाडीको एसीको आवाज, होइन? के गर्ने गाइजहरू यार, गाह्रो छ यार। सबैको आफ्नो प्रब्लम छ है। मलाई भुँडी घटाउनु छ, जिउ घटाउ भन्नाले अरू जिउहरू त ठिकै छ, भुँडी आमा हात हेर न, यतिखेर चाहिँ हेर न, यतिखेर अहिले 2 घन्टा पछाडि फुस्स कुखुराको जस्तो हुन्छ। आज मैले चेस्ट र आर्म्स गरेँ, अब भोलि लेग्स गरिन्छ, अब मजाले गर्नुपर्छ। त्यही हो, सबैको आफ्नो लाइक समस्या हुन्छ क्या। मलाई घट्नु छ होइन, भन्नाले भुँडी घटाउनु छ। एउटा भाइ चाहिँ लुत्ते नलुत्ते जिम आएको 3-4 वर्ष भइसक्यो है, तैपनि यो अलिक यसो गरौँ न केटा हो, अलिक नचिप्ल न तिमीहरू, कति चिप्लेको हो। अनि उसलाई चाहिँ मोटाउनु छ, ठुलो हुनु छ। दाइ जिम गरेको 3-4 वर्ष भइसक्यो, भुँडी के भने ज्यानै लाग्दै लाग्दैन भन्छ। हामीलाई चाहिँ मुला हुन्छ नि, पानी खाए पनि हुनु पनि त्यो भाइ त साह्रै लुतेछ यार। यस्तै छ अब वेदर चाहिँ यस्तो दामी छ। अब हाङसाङमाको बिहाको दिन पनि यस्तो दामी वेदर भएको थियो। अब आज पनि त्यस्तै हुन्छ, यो फ्राइडे पनि त्यस्तै हुन्छ होला। यो चाहिँ केटापट्टिको हो, शिशिरको। वन्स अगेन गाइस, कङ्ग्रेचुलेसन्स। अनि I can understand क्या गाइस, हुन्छ नि, कति गाह्रो हुन्छ बिहे गर्दाखेरि, कति स्ट्रेस हुन्छ। मैले कति आफ्नो मान्छेहरूलाई त मैले हुन्छ नि, मेरो बिहेमा मैले लाइक म एकदम बिजी हुन्छ, फ्यामिली सबैजना बिजी हुन्छ, बिर्सिन्छ क्या। अनि लाइक कतिजना त बोलाउनु पनि बोलाइएन रहेछ क्या। It's not that I don't want to, we don't want to, त्यो एकदम बिजी भएर झ्यासपुसमा हामीले बिर्सेको मात्र हो। त्यही भएर प्लिज तपाईँहरू चित्त नदुखाइदिनु होला। मलाई पनि एकदम अब लाइक मलाई नै क्या नराम्रो लाग्छ क्या, अरे तिमी किन बिहेमा आएन भन्दा तिमीले बोलाएको भए पो, अब त्यस्तो भयो, बोलाएको भए पो आउनु त, सरी, बोलाएको भए पो आउनु त अरे, लाइक ओ सिट ब्रो, ला सरी टाइपको भयो क्या। त्यस्तै हुन्छ यार, बिहे is very stressing, specially in युकेमा क्या, एकदम स्ट्रेसिङ हुन्छ। सो त्यही हो गाइस, अब गएर सुँगुरको मासु र भात खाइन्छ है। एउटा कुरा गाइजहरू है, तपाईँहरूलाई वेट लुज गर्नलाई कुनै पनि पिल्सको जरुरी छैन। टिकटकमा एउटा बहिनीले क्या मजाले यो टपिकमा, बहिनी नै होला, क्या मजाले यो टपिकमा कुरा उठाएको थियो। गाइजहरू, तपाईँहरूलाई वेट लुज गर्नु पिल्सको जरुरी छैन। त्यो पिल्सले तपाईँलाई कति साइड इफेक्ट हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन है। अनि त्यो पिल्स पनि खानु अरे, डाइटिङ पनि गर्नु अरे, होइन? अनि त्यो त पिल्स नखाइकन त्यसै लाइक हुन्छ नि, घटिहाल्छ नि। तपाईँ क्यालोरी डेफिसिटमा बस्नुभयो, डाइट गर्नुभयो, ठिक्क ठिक्कको मात्रामा सबै कुरा खानुभयो भने तपाईँ त्यसै पनि घटिहाल्छ नि। त्यो पिल्सको जरुरी नै छैन। एन्ड लाइक हुन्छ नि, एन्ड लाइक अब हाम्रो दिदी बहिनी प्लस आन्टीहरू, they are spending bloody 300-400 pound on a pills। अनि पिल्स पनि खानु रे, डाइटिङ पनि गर्नु रे। अरे भाइ, चुतिया समझ के रखा है क्या हमको, हुन्छ नि। अब कतिजना फसिसक्यो यो कुरामा। तपाईँहरूले जुन लाइक हुन्छ नि, उनीहरूले भन्छ नि डाइटिङ पनि गर्नुपर्छ र अब यस्तो त खानुपर्छ, त्यो खाएर नर्मल जिम गर्नुभयो भने तपाईँहरू त्यसै घट्नुहुन्छ, होइन? जिम भनेको तपाईँको 40 मात्रै हो, मोस्टली तपाईँको फुड हो। अनि के पो अरे, पिल्स पनि खानु रे, जिम पनि गर्नु रे, होइन? तिमीहरूलाई ठगुवाहरू, अनि म यो खाएर घटेको भन्ने त्यस्तो हुँदैन गाइजहरू है। So please, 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 you don't know what you are having, होइन? डक्टर्सको प्रिस्क्रिप्सन बिना प्यारासिटामोल या नर्मल दबाई बाहेक कुनै पनि दबाई नखानुहोस्। तपाईँहरूलाई साइड इफेक्ट हुनसक्छ, धेरै कुराको प्रब्लम हुनसक्छ। एनिवेज गाइज, अब हामी घर जाउँ, यस्तो कुरा धेरै नगरौँ, सिधा गएर घर गएर मासु भात हान्ने हो। कति बज्यो? 3 बजेछ, 4-5, मसँग 2 घन्टा छ चिल्याक्स गर्ने। त्यो 2 घन्टामा फेरि चिल्याक्स पनि हुन्न क्या गाइजहरू। त्यो 2 घन्टामा चाहिँ म के गर्छु भने, भ्लग अपलोड भइसक्यो प्राइभेटमा, त्यो अपलोड भइसक्यो। अब त्यसलाई गएर त्यो के परे, उस बनाउनु पर्ने छ, मैले थम्बनेल बनाउनु पर्ने छ। गाह्रो छ guys. Anyways guys, I'll see you on the next video, see you on the next short. के के हुन्छ हौ। सो यो चाहिँ मेरो first meal of the day, घरकै सुँगुरको मासु भात। अब यो खाइन्छ ग्वाम ग्वाम, अनि एकछिनमा कुरा गरौँला। गाइजहरू, आनन्द आयो। You know one thing about this intermediate fasting है, पहिला म खाना खाँदाखेरि होइन, खाना खाइसकेर सिधै फुड कोमामा जान्थेँ क्या। लाइक हुन्छ नि, त्यो खाना खाँदा त हामीलाई एकदम एनर्जाइज्ड हुनुपर्ने हो नि त, तर म चाहिँ लाइक हुन्छ नि सिधै लोसे बनाउने क्या। तर अहिले इन्टरमिडिएट फास्टिङ गर्दा चाहिँ जति खाए पनि मलाई त्यस्तो त्यो लोसे त्यस्तो बनाउँदैन, एनर्जाइज्ड बनाउँछ। So that's very good. Anyways guys, अब एकछिन रेस्ट गर्छु म, अनि बुढीलाई लिनु जान्छु। गर्मी छ, अनि भरे यो दारी पनि काट्नु जानुपर्ने छ हौ, ट्रिम गर्नु बार्बरकोमा, बिहे आउँदैछ नि त, त्यही भएर। Anyways guys, I'll see in the next short. ल केटाकेटी हो, हस्बेन्ड ड्युटी टाइम। यो ढोका बिग्रिन लागेको छ है, घडाक गुडुक घडाक गर्दैछ, फेरि चुना लाग्नु लागेको छ मलाई। ल अब चाहिँ बुढीलाई लिनु जानु लागेको है। उफ, गर्मी छ यार, गर्मीमा फेरि मेरो दिमागै चल्दैन यार केटा हो। ल अब चाहिँ चट्टसँग लाएर बुढीलाई लिनु जाने, टाइम ल्याप्स चाहिँ खिच्नु पऱ्यो त्यहाँसम्म है। ल। ओके गाइज, अब हामी चाहिँ आइसक्यौँ फेरि ब्याक टु होम्सलो ट्रेडिङ सेन्टर। अघि पनि म यहीँ थिएँ। मेरो साथमा हुनुहुन्छ हाम्रो म्याडम सुबिड। सुबिडजी, के छ हालखबर? यहाँ बुबुमा बोल न।
अबे साले, तभी मैं
ए, के छ तपाईँको हालखबर?
ठिकै छ।
ए, बोल न त।
म के भन्न चाहन्छु भने, म फ्रुट टी खान चाहन्छु।
के खानु?
Fruit tea.
Fruity?
Yes.
What do you mean by Frooti? चाहिँ नेपालको फ्रुटी?
होइन, fruit tea.
Fruit tea? Like bubble tea?
Yes. Bubble tea भन्दा पनि fruit tea.
Okay.
Lychee flavour.
Okay. It's lychee.
यो भिडियो चाहिँ सर्वप्रथम जीवन भाइकोमा पुगोस्। कति जीवन भाइले तपाईँलाई कमेन्टमा के के लेख्दै हुनुहुन्छ?
यस्तो हो क्या, दुई चारवटा कुकुर भुक्दैमा बाघ आत्तिँदैन। तर यो कुकुर पनि होइन, यो त बोका थियो। यस्ता बोकालाई त हामी दसैँमा कति काट्छौँ, कति काट्छौँ। जय नेपाल। सो ओके गाइस, अब चाहिँ हामी चट्टसँग लाएर ट्रेडिङ सेन्टर गएर ऊ जान्छ प्राइमार्कतिर, म जान्छु ट्रिमिङतिर। अनि ट्रिमिङ गरिसकेर आएर हाम्रो फेरि मिलन हुन्छ। ओके, ल। ए गाइस, मेरो चाहिँ ब्याट्री सक्यो, त्यही भएर मैले धेरै भ्लग गरिनँ। म दारी काट्नु गइनँ, किनभने मैले वालेट माथि छोडेको थिएँ गाडीमा, गाडीमा जानु झ्याउ लाग्यो। सो भोलि चाहिँ काम जानुभन्दा अगाडि टक्क दारी काट्नु गइन्छ। Anyways guys, hope you guys are doing very good. So I'm gonna end this vlog here है। अनि I will see you on the next video. अब यो भ्लग एन्ड हुँदैछ, यहाँ अर्को भ्लग अपलोड हुँदैछ। Anyways guys, cheers.